हेलो गाइज, सबैजना ठिकै छ होला? सो फर्स्ट च्याप्टरमा हामीले पढेको थियौँ Rise of Nationalism in Europe, युरोपमा कुन प्रकारले नेसनलिजमको भावना फैलेर गयो। अब यो च्याप्टरमा हामीले पढ्नेछौँ इन्डियाको विषयमा, इन्डियामा कुन प्रकारले नेसनलिजमको फिलिङ बढेर गयो, who were the main persons behind this, कुन प्रकारको च्यालेन्जेस फेस गर्यो, कस्तो मुभमेन्ट सुरु गर्यो, यो सबैको विषयमा हामी जान्नेवाला छौँ यो च्याप्टरबाट। ओके, सो एकदमै रेडी भएर बस्नुहोस्, कान एकदमै आफ्नो कान चङ्खो राख्नुहोस् अनि this is going to be a very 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 interesting video. Okay, so first topic छ the First World War, Khilafat and non-cooperation. First World War कहिले सुरु भएको थियो? बाल्कन रिजन, रिकल गर्ने, बाल्कन रिजनमा टेन्सन भएको थियो, ओटोमन एम्पायर, राइट, तपाईँको रसिया, फ्रान्सहरू त्यहाँ इन्टरफेयर गर्नु थालेको थियो। 1914मा फर्स्ट वर्ल्ड वार सुरु भएको थियो। अब 1914मा फर्स्ट वर्ल्ड वार जब सुरु भयो तब भारतमा यसको के इम्प्याक्ट पर्यो त? इन्डियाले डाइरेक्टली पार्टिसिपेट गरेको थिएन, तर सिन्स इन्डिया त्यतिखेर इन्डाइरेक्ट रुल, राइट, नभए under the rule of Britain थियो, त्यसले गर्दाखेरि इन्डियामा पनि कुनै न कुनै प्रकारको इम्प्याक्ट भयो नै भयो फर्स्ट वर्ल्ड वारले। First of all, the war created new economic and political situation. लडाइँले गर्दा भारतमा नयाँ प्रकारको इकोनोमिक सिचुएसन क्रिएट भयो अरे अनि पोलिटिकल सिचुएसन पनि क्रिएट भयो। फर्स्टमा के छ? डिफेन्स एक्सपेन्डिचर के भयो? बढ्यो भनेर भन्छ। अब डिफेन्स एक्सपेन्डिचर भन्ने के हो? जब सरकारले हतियार किन्छ, गोला बारुद किन्छ, आर्मीको लागि रासन्सहरू किन्छ, युनिफर्महरूमा, राइट, उनीहरूको प्रोटेक्सन गियरहरूमा, यो सबै कुरामा खर्च गर्छ, यसलाई डिफेन्स एक्सपेन्डिचर भन्छ। Okay, which was financed by war loans and increasing taxes. So डिफेन्समा जुन खर्च गर्ने पैसा चाहिँ कहाँबाट आयो भन्दाखेरि ठुलो ठुलो देश जस्तै अमेरिकाकोबाट वार लोन लिँदै थियो, लडाइँ लड्नु लागि लोन लिँदै थियो, अनि तपाईँको जनतालाई के बढाइदिएको थियो? ट्याक्स बढाइदिएको थियो अरे। ओके, कस्टम ड्युटिज पनि बढायो। कस्टम ड्युटी भनेको तपाईँको ट्याक्स, सामानहरू यहाँ एउटा जग्गादेखि अर्को जग्गा तपाईँको ट्रान्सपोर्ट गर्दैछ भने त्यतिखेर एउटा ट्याक्स दिनुपर्छ, त्यसलाई भन्छ कस्टम ड्युटी। त्यो ट्याक्स पनि बढाइदियो अरे। अनि इन्कम ट्याक्स इन्ट्रोड्युस गरे। इन्कम ट्याक्स भनेको के हो त? तपाईँको कमाइमा सरकारले ट्याक्स लगाउँछ, त्यसलाई के भन्छ? इन्कम ट्याक्स भनेर भन्छ। ओके, यो सबै प्रकारको तपाईँको नयाँ प्रकारको चेन्जेसहरू आएछ फर्स्ट वर्ल्ड वारले गर्दा। Okay, through the war years prices increase. अब जब लडाइँको वर्ष चल्दै थियो 1914, 15, 16, 17, तपाईँको खानेकुराहरूको, ओके, प्राइसेस के भएर गएछ? बढेर गएछ। ओके, फर्स्टमा तपाईँको डब्लिङ भएछ कहिले? 1913मा। डब्लिङ भनेको तपाईँको दुई गुणा तपाईँको सामानहरूको दाम बढेर गएछ। Okay, 1918 leading to extreme hardship. अब यसले गर्दा कसले दुःख पाउँछ? आम जनताहरूले दुःख पाउँछ। Normal citizens of the country, ordinary citizens of the कन्ट्रीले के पाउनु थाल्यो? एकदमै ज्यादा मात्रामा दुःख पाउनु थाल्यो। Villages were called upon to supply soldiers, यसलाई फोर्स्ड रिक्रुटमेन्ट पनि भन्छ, हिजो हामीले पढेको थियौँ। सो के भयो भन्दाखेरि लडाइँमा तपाईँको आर्मिजहरू चाहिन्छै चाहिन्छ, लडाइँमा गएपछि धेरैजनाले आफ्नो ज्यान गुमाउँछै गुमाउँछ, राइट। सो अब भिलेजर्सहरूलाई के गर्नु थाल्यो? ब्रिटिस सरकारले जबरजस्ती आर्मीमा रिक्रुट गर्नु थाल्यो। यहाँदेखि भिलेजर्सहरू एकदमै ज्यादा मात्रामा रिसाउनु थाल्यो ब्रिटिसर्सहरूसँग। Okay, and the forced recruitment in rural areas caused widespread anger. In 1918 to 1919, 1920 to 21, crops failed in many parts of India. Crops failed भन्नुको मतलब तपाईँको खेती राम्रोसँग के भन्ने रहेछ? ग्रो भएन रहेछ। ओके, खेती बिग्रेछ। यसले गर्दाखेरि सारा भारतमा के भयो? तपाईँको एक्युट सर्टेज भयो, फुड सर्टेज भयो, खानेकुरा। अब क्रप्स नै ग्रो गरेन भने के खाने त मान्छेले, राइट? फुड सर्टेज भएछ। यति नै खेर इन्फ्लुएन्जा एपिडेमिक, इन्फ्लुएन्जा एपिडेमिक भनेको तपाईँको फिभर लाइक तपाईँको रोग महामारी फैलिएर गएछ। फुड सर्टेज पनि भयो, इन्फ्लुएन्जा पनि भयो। यसैले गर्दाखेरि 1921मा एउटा सेन्ससको आधारमा यतिखेर 12देखि 13 मिलियनजना मान्छेहरूले आफ्नो ज्यान गुमायो अरे। फुड सर्टेज, फुड सर्टेजले भुकमरी, फेमाइन भइहाल्छ, अनि अर्को चाहिँ इन्फ्लुएन्जा एपिडेमिक भनेको महामारी रोग फैलेर। ओके, सो यो क्वेसनमा आउनु सक्छ, इक्जाममा आउनु सक्छ, फर्स्ट वर्ल्ड वारले गर्दाखेरि भारतमा कुन प्रकारको तपाईँको इम्प्याक्ट भएको थियो नभए कन्डिसन कस्तो क्रिएट गरेको थियो भनेर। Okay, Mahatma Gandhi returned to India in January 1915. अब कमेन्टमा लेख्नुहोस् महात्मा गान्धी कहाँ जानुभएको थियो योभन्दा अगाडि। ओके, 1915मा महात्मा गान्धी फर्केर भारत आउनुभयो साउथ अफ्रिकाबाट, where he had successfully fought the racist regime. Racist regime तपाईँको त्यहाँ पनि तपाईँको युरोपियन्सहरूले कोलोनाइज गरिरहेको थियो। ओके, क्लास 9मा पढिहाल्यो हामीले होइन नेल्सन मण्डेलाको बारेमा। सो त्यतिखेर एउटा सिस्टम थियो अपार्थाइड भन्ने, के थियो? अपार्थाइड भन्ने सिस्टम थियो। सो अपार्थाइड भन्ने सिस्टम के थियो? कलरको बेसिसमा के गरिन्थ्यो? तपाईँको त्यहाँनिर मान्छेलाई डिस्क्रिमिनेट गरिन्थ्यो। ओके।
सो यसको अगेन्स्टमा महात्मा गान्धीले त्यहाँनिर सत्याग्रह अर्गनाइज गरेर, सक्सेसफुली सत्याग्रह अर्गनाइज गरेर आउनु भएको थियो अरे। ओके, सत्याग्रह भनेको के हो त अब? The idea of Satyagraha emphasize the power of truth and the need to search for truth. हेर्नु, सत्य नाममै छ सत्याग्रह, होइन? यदि तपाईँको लडाइँ अन्यायको खिलाफमा छ अरे, इन्जस्टिसको अगेन्स्टमा छ, ओके, यदि तपाईँको लडाइँ गर्ने कारण एकदमै सत्य छ, if the cause is true, okay, यो कुरा हो भनेदेखि चाहिँ तपाईँलाई त्यो लडाइँ जित्नु लागि भाइलेन्स चाहिँदैन भनेर भन्दैछ। मारपिट नगरिकन, हातापाई नगरिकन पनि तपाईँले त्यो लडाइँलाई जित्नु सक्नुहुन्छ। If the cause was true, if the fight was against injustice, then force was not used to win over the oppressor. हेर्नुहोस् है, it suggested that if the cause was true, यदि तपाईँको कारण एकदमै सत्य छ भने लडाइँ गर्ने कारण, okay, if the struggle was against injustice, यदि तपाईँको जुन त्यो स्ट्रगल छ, जुन सङ्घर्ष छ, त्यो चाहिँ अन्यायको खिलाफमा छ भने फिजिकल फोर्स तपाईँलाई चाहिँदैन, लडाइँ तपाईँको मारपिट कुटपिट गर्नु पर्दैन भनेर भन्दैछ। ओके, विदाउट सिकिङ भेन्जेन्स, तपाईँले बदलाको भावना राख्नु भएन, रिस गर्नु भएन, सत्याग्रहीले तपाईँको त्यो लडाइँ जित्नु सक्छ अरे। हेर्नुहोस् है, यदि कारण सत्य छ, यदि लडाइँ अन्यायको खिलाफमा छ, ओके, तपाईँलाई कुनै पनि प्रकारको फिजिकल फोर्स चाहिँदैन अरे। ओके, तपाईँको मनमा बदलाको भावना हुनु भएन, तपाईँको मनमा रिस नभए क्रोध हुनु भएन अरे। ओके, यसो गरेर एउटा सत्याग्रहीले त्यो लडाइँ जित्नु सक्छ। Okay, this could be done by appealing to the conscience of the oppressor. तपाईँले जसले तपाईँमाथि त्यो इन्जस्टिस गर्दैछ, राइट, उसलाई चाहिँ रियलाइज गराउनु सक्नुपर्छ अरे कि जे कुरा तिमीले गर्दैछौ त्यो चाहिँ एकदमै गलत हो भनेर। Okay, people including the oppressors had to be persuaded. Persuaded भनेको फकाउनु भनेको टु सी the truth, सत्य देखाउनु पर्छ अरे उनीहरूले, जुन कुरा उनीहरूले गर्दैछ त्यो एकदमै गलत हो भनेर उनीहरूलाई तपाईँको सत्य देखाउनु पर्छ अरे। Okay, instead of being forced to accept the truth, पिटेर कुटेर उसलाई जबरजस्ती होइन, तर उसलाई फकाएर उसलाई सम्झाएर सत्य देखाउनु पर्छ अरे। जे तपाईँले गर्दैछ त्यो एकदमै गलत हो भनेर उसलाई तपाईँको यो कुरा, यो सत्य उसलाई देखाउनु पर्छ अरे तपाईँले। Okay, after arriving in India, Mahatma Gandhi successfully organized Satyagraha movement in various places. जस्तो भारतमा आउनुभयो महात्मा गान्धीले, he started organizing Satyagraha in several parts of India. Okay, 1917मा चम्पारण बिहार जानुभएछ। 1917मा कहाँ जानुभएछ? चम्पारण बिहारमा। Okay, so to inspire the peasants to struggle against the oppressive plantation system. भारतमा त्यतिखेर ब्रिटिसर्सहरूले प्लान्टेसन सिस्टम एकदमै सुरु गरेको थियो। प्लान्टेसन सिस्टम भनेको जहाँनिर एकदमै ठुलो जमिनमा एकै प्रकारको क्रप ग्रो गरिन्छ, एकदमै कम्ती वेजेस दिन्थ्यो होइन, तपाईँको आराम गर्नु दिन्थेन, दिनमा 15 घन्टासम्म पनि काम गराइरहेको हुने, त्यो जमिनदेखि बाहिर जानु नदिने इनल्यान्ड एमिग्रेसन एक्टको थ्रुबाट, राइट। सो यो सबै कारणले गर्दाखेरि they were facing difficulties. बिहारको चम्पारणमा पिजेन्ट्सहरूले त्यो प्लान्टेसन सिस्टममा एकदमै तपाईँको इन्जस्टिस फेस गरिरहेको थियो। सो यो इन्जस्टिसको खिलाफमा महात्मा गान्धीले 1917मा बिहारको चम्पारणमा के सुरु गर्नुभयो? सत्याग्रह सुरु गर्नुभयो। Okay, then in 1917 he organized a satyagraha to support the peasants of the Kheda district of Gujarat. गुजरातको खेदामा, ओके, जो यहाँ छ नि, गुजरातको खेदामा गएर सत्याग्रह गर्नुभएछ। अब त्यहाँ के को लागि सत्याग्रह गर्नुभएछ? To support the peasants who were affected by crop failure and plague epidemic. Okay, यहाँको पिजेन्ट्सहरूको खेती बर्बाद भएको थिएछ। ओके, प्लेग एपिडेमिक भनेको त्यहाँनिर तपाईँको लोकलाइज रोग महामारी पनि फैलेको थिएछ, मान्छे बिमार हुँदै थिएछ। Okay, the peasants of Kheda could not pay the revenue. अब यो भएपछि त उनीहरूको खेती पनि बिग्रियो, उनीहरू बिमार पनि भइरहेछ, मान्छे मर्दैछ। यस्तो सिचुएसनमा त उनीहरूले एकदमै त्यो रेभेन्यू तिर्नु सकेको थिएन त जमिनदारलाई नभए ब्रिटिसरहरूलाई। Okay, so and were demanding that revenue collection be relax. यो टाइमको लागि चाहिँ कस्तो टाइम, जब कि हाम्रो खेत क्रप फेल भइरहेछ, हाम्रो यहाँनिर प्लेग महामारी रोग फैलिरहेछ, यस्तो टाइममा चाहिँ हामीले कृपया गरेर हाम्रो रेभेन्यू कलेक्सनलाई माफ गरिदिनुहोस्, यो पालि चाहिँ हामी रेभेन्यू दिनु सक्दैनौँ, यसको डिमान्ड गर्दै थिएछ पिजेन्ट्सहरूले। ओके, अनि यही डिमान्डलाई सपोर्ट गर्दै महात्मा गान्धी खेदा डिस्ट्रिक्ट पुग्नुभयो सत्याग्रह गर्नु लागि। Okay, in 1918 Mahatma Gandhi went to Ahmedabad. 1918मा महात्मा गान्धी फेरि यो जग्गा अहमदाबादमा जानुभएछ To organize Satyagraha movement amongst cotton mill workers. त्यहाँनिर चाहिँ कसलाई सपोर्ट गर्नु पुग्नु भएछ? कटन मिल वर्कर्सहरूलाई सपोर्ट गर्नु पुग्नु भएछ। सो तीन जग्गामा म्यापमा आउनु सक्छ है। फर्स्टमा बिहारको चम्पारणमा। अब के भनेर दिनु सक्छ म्याप क्वेसन हेर्नुहोस्, मुभमेन्ट अफ इन्डिगो प्लान्टर्स भनेर भन्नु सक्छ। के भन्नु सक्छ? मुभमेन्ट अफ इन्डिगो प्लान्टर्स भन्यो भने चाहिँ बिहारको चम्पारणमा हो। ओके, अर्को छ पिजेन्ट सत्याग्रह कहाँ भएको थियो भन्यो भने खेदा डिस्ट्रिक्ट हुन्छ गुजरातमा। कहाँनिर हुन्छ? गुजरातको खेदा डिस्ट्रिक्टमा। ओके, अनि कटन मिल वर्कर्सको लागि सत्याग्रह कहाँ अर्गनाइज भएको थियो भन्दाखेरि अहमदाबादमा, 1917, 1917, 1918मा। ओके, सक्सेसफुल भयो यो सत्याग्रह। ल, okay, the Rowlatt Act, the infamous Rowlatt Act धेरै नानीहरूलाई थाहा छ कि छैन, right? Rowlatt Act will eventually lead to the Jallianwala Bagh massacre. हाम्रो इतिहासमा यसलाई कालो दिन भनेर पनि जानिन्छ। धेरै तपाईँको निर्दोष मान्छेहरूले, बच्चाहरूले, बुढोपाकाहरूले, केटीहरूले, केटाहरूले आफ्नो ज्यान गुमाएको थियो यतिखेर। ओके, सो हामी पढ्यौँ यसको विषयमा। So the Rowlatt Act had been hurriedly passed through the Imperial Legislative Council. त्यतिखेर एउटा तपाईँको पार्लियामेन्ट सिस्टम थियो भारतमा ब्रिटिसहरूको, त्यसलाई इम्पेरियल लेजिस्लेटिभ काउन्सिल भन्थ्यो। ओके, सो उनीहरूले हतारमा तपाईँको यो कानुन बनाएको अरे। अब किनकि महात्मा गान्धी आएको छ है साउथ अफ्रिकाबाट इन्डियामा, महात्मा गान्धीले मोमेन्टम पक्रिरहेछ, ब्रिटिस सरकारको खिलाफमा मुभमेन्ट जारी छ महात्मा गान्धीको। यो कुरा देखेर भारतको मान्छे हाम्रो खिलाफमा भयो भनेर चाहिँ उनीहरूले हतारमा यो मुभमेन्टलाई सप्रेस गर्नु लागि एउटा कानुन बनायो, त्यसलाई भन्छ Rowlatt Act. Okay, so it gave the government, so what was the Rowlatt Act? It gave the government enormous powers, एकदमै ज्यादा पावर दियो अरे सरकारलाई। Okay, to repress political activities. कुनै पनि प्रकारको त्यहाँनिर मिटिङ हुँदैछ अरे, कुनै पनि प्रकारको त्यहाँनिर प्रोटेस्ट र्याली हुँदैछ भने त्यसलाई के गर्नु, एकदमै दबाइहाल्नु, बन्द गरिहाल्ने पावर दिएछ। Okay, allowed detention of political prisoners without trial for 2 years. यो कानुनको अन्तर्गत मैले गएर कुनै पनि प्रकारको पोलिटिकल लिडरलाई गएर अरेस्ट गरेर थानामा लगेर कोर्टमा पेस नगरिकन सिधै तपाईँको अरेस्ट गरेर जेल लानु सक्थे, 2 वर्ष जेल हालिदिनु सक्थे। अब एउटा प्रोसिजर हुन्छ, एरेस्ट भएपछि 24 घन्टाभित्र चार्जसिट फाइल गर्नुपर्छ कोर्टमा, कोर्टले डिसाइड गर्छ ऊ बेकसुर छ कि तपाईँको के छ, दोषी छ भनेर। ओके, सो यो जुन प्रोसेस छ नि बिचमा प्रुभ गर्ने whether he is guilty or not, यसलाई ट्रायल भन्छ। यो ट्रायललाई कम्प्लिटली तपाईँको स्किप गरेर बाइपास गरेर डाइरेक्टली 2 वर्षको लागि के गर्दैछ, जेल पठाइदिँदैछ यो कानुनले। Okay, Mahatma Gandhi wanted non violent civil disobedience against unjust laws. यस्तो खालको कानुन जसले तपाईँको कुनै पनि प्रकारको मर्यादाको पालन गर्दैन, यस्तो कानुनलाई हामी मान्दैनौँ, अनजस्ट ल हो यो भनेर चाहिँ महात्मा गान्धीले तपाईँको नन भाइलेन्ट एउटा सिभिल डिसोबिडियन्स मुभमेन्ट सुरु गर्ने भनेर महात्मा गान्धीले सोच्यो। Okay, which would start with a hartal on 6 April. म 6 अप्रेलमा मेरो सपोर्टरहरूसँग हडताल गर्छु भन्यो। ओके, प्रोटेस्ट गर्छु भन्यो। So rallies were organized in various cities, workers went on strike in railway workshops and shop closed down. एकदमै तपाईँको गल्ली गल्लीमा र्यालीहरू हुनु थाल्यो, रौलट एक्ट हटाऊ भन्दै, राइट। वर्कर्स तपाईँको रेलवे वर्कसप्सहरू पनि बन्द हुनु थाल्यो, दोकानहरू सबै बन्द हुनु थाल्यो। Local leaders were picked up from Amritsar and Mahatma Gandhi was barred from entering Delhi. सानो सानो जो लोकल लिडर्सहरू थियो जसले तपाईँको र्याली अर्गनाइजहरू गराउँदै थियो, राइट, ब्रिटिसको अगेन्स्टमा बोल्दथ्यो, उनीहरूलाई तपाईँको जग्गा जग्गाबाट टिप्दै के गर्नु थाल्यो, जेल हाल्नु थाल्यो। महात्मा गान्धीलाई तपाईँको दिल्ली एन्टर हुनुबाट एकदमै बार गर्यो, यदि यो मान्छे दिल्ली एन्टर गर्ने यो इमिडिएटली एरेस्ट हुन्छ भनेर। Okay, on 10th April the police in Amritsar fired upon a peaceful procession. अब हेर्नु 10 अप्रेलमा हेर्नु है, 10 अप्रेलमा ब्रिटिस राजको जो पुलिस अफिसर्सहरू थियो उनीहरूले शान्तिपूर्वक प्रोटेस्ट गर्दै गरेको नभए र्याली गर्दै गरेको मान्छेहरूलाई अन्धाधुन गोली बर्साएछ, प्रोभोकिङ वाइड स्प्रेड। अब यो भएपछि मान्छेहरू एकदमै रिसायो, मान्छेहरूले मन दुखायो, मान्छेहरूले आफ्नो आक्रोश आफ्नो रिस देखाउनु थाल्यो, मान्छेहरूले तपाईँको ब्याङ्क, पुलिसको अफिसेसहरू सब कुछ तोडफोड गर्नु थाल्यो। Martial law was impose. अब आर्मी रुल के गर्यो त्यहाँनिर इम्पोज गर्यो। मार्सल ल भनेको आर्मी डिप्लोय गराउँछ, आर्मीले कानुनलाई रिस्टोर गर्नु लागि, शान्तिलाई रिस्टोर गर्नु लागि कुनै पनि स्टेप लिनु सक्छ, यसलाई मार्सल ल भन्छ। Okay, General Dyer took command. अब त्यतिखेरको एकदमै तपाईँको नोटोरियस, राइट, जेनरल डायरले कमान्ड सम्हालेछ, मार्सल ल लागू गरिहाल्यो। 10 अप्रेल आइपुगेको छ। So on 13th of April the infamous Jallianwala Bagh incident took place. Okay, यो सबैलाई याद हुनुपर्छ है, यो दिन के भएको थियो भनेर। यो दिनमा कतिजना निर्दोष मान्छेले आफ्नो ज्यान गुमाएको थियो। यो तिमीहरू स्पेसली तिमीहरू नानीहरूलाई, तिमीहरू जसले पढ्दैछ तिमीहरूलाई एकदमै याद हुनुपर्छ। ओके, 13th April हेर्नु, 6 अप्रेलमा हडताल, 10 अप्रेलमा तपाईँको पुलिसले फायर गर्यो, स्ट्राइकहरू भयो, मार्सल ल लागू भयो। 13 अप्रेलको घटना अब। On 13th of April the infamous Jallianwala Bagh incident took place. हेर्नु, जलियावाला बाग सुन्दाखेरि नै अब कस्तो अनौठो सुन्छ अहिले, तर जलियावाला बाग भनेको त जलियावाला गार्डन थियो नि त खासमा। Okay, on that day a large crowd gathered in the enclosed ground of Jallianwala Bagh. एकदमै धेरै ज्यादा मात्रामा मान्छेहरू त्यो बागको वरिपरि थुप्रेर बसिरहेको थियो अरे। Some came to protest against the government's new repressive measures. Others had come to attend the annual Baisakhi fair. हेर्नुहोस्, अब अचम्मको कुरा छ, धेरैजना चाहिँ त्यहाँनिर सरकारले फेरि मार्सल ल लागू गर्यो, रौलट एक्ट हटाऊ भनेर प्रोटेस्ट गर्नु आएको थिएछ। तर धेरै मान्छे यस्तो पनि थियो जसलाई थाहै थिएन मार्सल ल भनेको के हो। उनीहरू त डिफ्रेन्ट डिफ्रेन्ट एरियाजबाट त्यहाँनिर एउटा मेला लाग्ने गर्थ्यो, बैशाखी मेला, त्यो मेला घुम्न आएको थिएछ, आफ्नो नानीलाई लिएर, आफ्नो बुढीलाई लिएर, आफ्नो बाउ आमालाई लिएर, आफ्नो फ्यामिली लिएर आएको थियो होला सायद। Being from outside the city, many villagers were unaware of the martial law. उनीहरूलाई थाहै थिएन, ज्यादातर मान्छेहरू त्यो सहरबाट बाहिरको आएको थियो त्यहाँनिर मेला घुम्नु लागि। मार्सल ल भनेको के, मार्सल ल लागू भएको छ त्यो पनि थाहा थिएन उनीहरूलाई। Dyer enter the area, General Dyer आयो त्यो एरियाभित्र टक्कै, आफ्नो आर्मीलाई भन्यो एक्जिट थुनिदे, कोही पनि भागेर बाहिर जानु नपाओस्। अनि यो प्रकारले आफ्नो सोल्जर्सहरूलाई आदेश दियो ओपन फायर गर्नु मान्छेहरूमाथि भनेर। नानी, बुढो, पाखा, केटी कोही देखेन, लगभग 100जना जस्तो मान्छेले आफ्नो ज्यान गुमाए त्यो दिन। घुम्नु गएको मान्छे जो घुम्दै थियो, जो त्यहाँनिर उनीहरूलाई थाहा पनि थिएन मार्सल ल भने के हो भनेर। अनि जब जेनरल डायरलाई बादमा ब्रिटिस सरकारले सोध्यो किन तिमीले त्यस्तो स्टेप लिएको भन्दाखेरि, I wanted to produce a moral effect. भारतको मान्छेहरूको बिच मनभित्र जुन डर हराएर गएको थियो ब्रिटिस सरकारको, त्यही डर मैले वापस उनीहरूको मनमा के गरेको, रिइन्स्टेट गरेको भनेर उसले आफ्नो बयानमा दिएको थियो। यस्तो खालको तपाईँको इन्जस्टिस भएको थियो, ओके, इन्डियन्सहरूमाथि। As the news of Jallianwala Bagh spread, crowds took to the streets in many North Indian towns. अब जलियावाला बागमा मान्छे मारेछ, मान्छेहरू आक्रोशित भए, मान्छेहरू रिसायो, मान्छेहरू मन दुखायो। Okay, so there were strikes, उनीहरूले स्ट्राइक गर्नु थाल्यो, पुलिससँग भिड्नु थाल्यो, उनीहरू जुझ्नु थाल्यो, सरकारी बिल्डिङमा उनीहरूले हमला गर्नु थाल्यो, तोडफोड गर्नु थाल्यो। The government responded with brutal repression. सरकारले झन् साह्रो उनीहरूको के गर्यो, तपाईँको बल प्रयोग गर्नु थाल्यो सरकारले। Seeking to humiliate and terrorize people, Satyagrahis were forced to rub their noses on the ground. सरकारले तपाईँको जति पनि सत्याग्रहीहरू थियो उनीहरूलाई के गर्नु खोज्यो, इन्सल्ट गर्नु खोज्यो, उनीहरूलाई ह्युमिलिएट गर्नु खोज्यो, उनीहरूलाई शरम पार्नु खोज्यो, उनीहरूको नाक भुइँमा के गर्नु थाल्यो, रगड दिनु थाल्यो। क्रल अन the streets, तपाईँको जो स्ट्रिट जुन त्यो गलीहरू हुन्छ त्यहाँनिर उनीहरूलाई क्रल गर्नु लगायो, बामे चल्नु लगायो। ओके, अनि जति पनि अफिसेसहरू थियो उनीहरू सबैलाई सलाम सलाम गर्नु लगायो। Okay, people were flogged and villages around Gujranwala in Punjab, जो चाहिँ अहिले पाकिस्तानमा छ, त्यो त बम्बिङ पनि गरेछ त्यहाँनिर। हेर्नुहोस्, यहाँसम्मको अब जो बाहिरको देश युरोपबाट आएर हाम्रो देशभित्र आएर यो प्रकारको स्टेप पनि लिएको थियो। Okay, so seeing violence spread, Mahatma गान्धीले देख्यो पुरा मान्छेले आफ्नो ज्यान गुमाउँदैछ, मान्छेहरू झगडा हातापाईमा उत्रेर आयो, किनकि महात्मा गान्धीको त एकदमै नन भाइलेन्स थियो नि त प्रिन्सिपल, सिद्धान्त। महात्मा गान्धीले यो मुभमेन्टलाई बन्द गरिदियो, भयो भयो अब भनेर। ओके, नौ खिलाफत मुभमेन्ट है, राम्रोसँग सुन्नु ल। फर्स्ट वर्ल्ड वार सक्यो 1918मा। फर्स्ट वर्ल्ड वार सक्नु बित्तिकै ओटोमन एम्पायर तपाईँको हार्यो टोटल्ली। सो ओटोमन तपाईँको त्यतिखेर एम्पायरमा नभए ओटोमन तुर्कीमा त्यतिखेर खलिफाजहरू चाहिँ एकदमै त्यतिखेर के थियो, पावरफुल तपाईँको त्यहाँनिर के थियो, एउटा तपाईँको रुलिङ क्लास थियो। Okay, The First World War had ended with defeat of Ottoman Turkey and there were rumors that a harsh peace treaty was going to be imposed. एउटा ट्रिटी हुनेवाला थियो, त्यो ट्रिटी चाहिँ एकदमै हार्स, एकदमै तपाईँको ह्युमिलिएटिङ खालको ट्रिटी हुनेवाला थियो भनेर एउटा हल्ला चल्यो। सो यो ट्रिटीमा चाहिँ स्पिरिचुअल हेड, तपाईँको त्यहाँनिरको रिलिजियस हेड जो खलिफासहरू थियो उनीहरूकोबाट उनीहरूको पावर चाहिँ खस्याएर लानेवाला थियो अरे। ओके, अब खलिफाको जुन यो टेम्पोरल पावर्सहरू छ यो पावरलाई डिफेन्ड गर्नु लागि, ताकि यो ट्रिटीले खलिफासहरूको पावर उनीहरूबाट खस्याएर नलैजाओस् भनेर तपाईँको एउटा कमिटी सेटअप भयो। यो कमिटीलाई भन्छ खिलाफत कमिटी भन्छ। के भन्छ? खिलाफत कमिटी। बुझ्नु है, ओटोमन तुर्की लडाइँ हार्यो, अब एउटा ट्रिटी हुनेवाला थियो, त्यो ट्रिटीले चाहिँ खलिफास को थियो, उनीहरू स्पिरिचुअल हेड्सहरू थियो, कहाँको? ओटोमन तुर्कीको। यो ट्रिटीले चाहिँ उनीहरूको टेम्पोरल पावर्स उनीहरूबाट छिनिनेवाला थियो। सो यही पावर उनीहरूकोबाट नछिनोस् भनेर एउटा तपाईँको कमिटी सेटअप भयो, त्यो कमिटीको नाम छ खिलाफत कमिटी। ओके, सो खिलाफत कमिटी कहाँ सेटअप भयो? बम्बेमा सेटअप भयो। कहिले सेटअप भयो? March 1919, very important, एमसिक्यूमा आउनु सक्छ। तपाईँको young generation of Muslim leaders, तपाईँको त्यतिखेरको मुस्लिम लिडर्स लाइक मोहम्मद अली र शौकत अली, ओके, उनीहरू महात्मा गान्धीसँग भेटेर डिस्कस गर्नु थाल्यो कुन प्रकारले खिलाफत कमिटीलाई तपाईँको के गर्नु सक्छ, हामीले अगाडि बढाउनु सक्छ, होइन? ओके, अनि यदि हामीले तपाईँको नन कोअपरेसन मुभमेन्ट र हाम्रो खिलाफत मुभमेन्टलाई तपाईँको एकै प्रकारले हामीले अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, यो कुरालाई लिएर उनीहरू डिस्कसन गर्नु थाल्यो। गान्धीजीले चाहिँ अब यो जुन तपाईँको खिलाफत इस्यु छ, खिलाफत इस्युलाई चाहिँ एउटा मौकाको रूपमा देख्यो। हेर्नुहोस्, गान्धीजीले अगाडिदेखि नै मुभमेन्ट सुरु गरिसकेको थियो भारतमा, तर यो मुभमेन्ट चाहिँ तपाईँको सारा भारतमा फैलिनु सकेको थिएन, एउटा मोमेन्टम टिप्नु सकेको नै थिएन। अनि गान्धीजीले लाग्यो कि जबसम्म हिन्दू मुस्लिम एक हुँदैन तबसम्म यो नन कोअपरेसन मुभमेन्ट भन्ने भारतमा फैलिनु सक्दैन। अनि अब हिन्दू र मुस्लिम एक हुने, राइट, तपाईँको हामी नन कोअपरेसन मुभमेन्ट हाम्रो छँदैछ, हामीले खिलाफत मुभमेन्टलाई हामीले सपोर्ट गऱ्यौँ भनेदेखि त सारा मुस्लिम पनि हाम्रो सपोर्टमा आइहाल्छ भनेर महात्मा गान्धीजीले यो कुरा सोचेर खिलाफत इस्युलाई के गर्ने भयो, नन कोअपरेसनसँग के गर्ने भयो, जोड्ने भयो। So at the Calcutta session of Congress in September 1920, very important, म्यापमा आउन सक्छ है क्यालकाटा सेसन। ओके, कङ्ग्रेस सेसन भनेको चाहिँ एभ्री तपाईँको इयर 2-3 पल्ट कङ्ग्रेसहरूको ठुलो मिटिङ हुन्थ्यो, त्यो मिटिङलाई कङ्ग्रेस सेसन भन्थ्यो। कुन जग्गामा हुन्थ्यो? क्यालकाटामा भने क्यालकाटा सेसन, मद्रासमा भने मद्रास सेसन भनेर भन्थ्यो। ओके, सो क्यालकाटा सेसन कङ्ग्रेसको कहिले? 1920 सेप्टेम्बरमा। He convinced other leaders of the need to start a non-cooperation movement in support of Khilafat as well as for Swaraj. Mahatma गान्धीले धेरै लिडर्सहरूलाई फकाउनु खोज्यो, नन कोअपरेसन मुभमेन्ट र तपाईँको खिलाफत मुभमेन्टलाई चाहिँ सँगै हामीले सुरु गर्नुपर्छ। ओके, यो गऱ्यो भने हिन्दू र मुस्लिम एक हुन्छ, यो नन कोअपरेसन मुभमेन्ट सारा भारतमा फैलिन्छ, यसो गर्दा ब्रिटिसर्सहरू भारत छोडेर जानु कर लाग्छ भनेर। कुन सेसनमा? Calcutta session of Congress, September 1920। Okay, अघिदेखि मैले नन कोअपरेसन नन कोअपरेसन भन्दै थिएँ। सो आउनुहोस् अब हामी पढौँ नन कोअपरेसन मुभमेन्टको बारेमा। ल, सो why non cooperation? ब्रिटिसलाई खेदाउनु लागि, ब्रिटिसलाई भारतदेखि बाहिर निकाल्नु लागि महात्मा गान्धीले किन चाहिँ नन कोअपरेसन मुभमेन्टलाई नै चुज गर्नुभयो? हेर्नुहोस्, महात्मा गान्धीले आफ्नो किताब हिन्द स्वराज जो 1909मा लेख्नु भएको थियो, त्यो किताबमा महात्मा गान्धीले लेख्नु भएको थियो कि ब्रिटिसर्सहरूले हामीलाई किन रुल गर्दैछ? किनकि हामीले ब्रिटिसर्सहरूले भनेको हरेक कुरालाई मान्छौँ, त्यहाँ जा, यो गर, यसो नगर, हामीले हरेक कुरालाई मान्छौँ, हामी उहाँसँग कोअपरेट गर्छौँ, अनि मात्रै उनीहरूले हामीलाई रुल गर्नु सकिरहेछ। जुन दिन भारतको मान्छेले ब्रिटिसर्सहरूसँग कोअपरेट गर्नु छोड्छ त्यही दिनदेखि भारतमा भारतीयहरूको रुल हुन्छ, ब्रिटिसर्सहरूलाई कर लाग्छ भारत छोडेर जानु भनेर महात्मा गान्धीले आफ्नो किताब हिन्द स्वराजमा लेख्नु भएको थियो। Okay, so how could non cooperation become a movement? यो मानसिकतालाई कुन प्रकारले एउटा मास मुभमेन्टमा तपाईँको कन्भर्ट गर्ने त? Gandhiji propose that the movement should unfold in stages. तपाईँको एकैपल्टमा होइन, तर स्टेज 1 स्टेज 2 गर्दै यसलाई के गर्ने, सुरु गर्ने।
It should begin with the surrender of titles. फर्स्टमा त ब्रिटिस सरकारले तपाईँलाई जति पनि टाइटल्सहरू दिएको छ, जस्तै तपाईँको बहादुर भयो, सरहरू भयो, राइट, यो टाइटल्सलाई टोटल्ली सरेन्डर गरिदिनुहोस्। एन्ड बोइकट सिभिल सर्भिसेस, जति पनि ब्रिटिस पुलिसमा छ, आर्मीमा छ, होइन, तपाईँको उनीहरूको अफिसर, होइन, तपाईँको तालुकदारहरू छ, यिनीहरू सबै सर्भिसेसलाई बोइकट गर्नुहोस्, तपाईँहरू नजानुहोस्, त्यो काम नगर्नुहोस्। कोर्टमा काम गर्ने वकिलहरू भयो, होइन, लेजिस्लेटिभ काउन्सिल इलेक्सनमा जो नेताहरूको लागि चुनाव लड्नु खोज्दैछ, सब कुछ हामीले बोइकट गर्नुपर्छ। ओके, बाहिरबाट आएको सामानहरूलाई पनि हामी के नगरौँ, नचलाउँ, अनि स्कुल्स पनि हाम्रो नानीलाई नपठाउँ। अब ब्रिटिसले बनाएको स्कुल चाहिँ नपठाउँ भनेर भन्दैछ। ओके, then यदि यो सबै गर्दाखेरि ब्रिटिस सरकारले फोर्स युज गर्नु खोज्यो भने एउटा full civil disobedience movement launch गर्नुपर्छ। अब हेर्नुहोस्, म यहाँ भनिदिइहाल्छु, non cooperation movement र सिभिल डिसोबिडियन्स, के अरे सिभिल डिसोबिडियन्स मुभमेन्टमा के डिफरेन्स छ भन्यो भने चाहिँ नन कोअपरेसन मुभमेन्ट भनेको चाहिँ यस्तो मुभमेन्ट हो जहाँ चाहिँ तपाईँले ब्रिटिसले भनेको कुरालाई मान्नु हुँदैन। ओके, सिभिल डिसोबिडियन्स मुभमेन्ट भनेको चाहिँ यस्तो मुभमेन्ट हो जहाँ तपाईँले ब्रिटिसले बनाएको कानुन नियमलाई के गर्नुहुन्छ, तपाईँले तोड्नुहुन्छ, ब्रेक गर्नुहुन्छ। बुझ्यो? यदि नन कोअपरेसन मुभमेन्ट लन्च गर्दा ब्रिटिस सरकारले हाम्रो अगेन्स्टमा एकदमै उनीहरूको बल प्रयोग गर्नु थाल्यो भने हामी उनीहरूले बनाएको हरेक कानुनलाई तोड्नेछौँ, तर एकदमै नन भाइलेन्ट प्रकारमा। Okay, through the summer of 1920 Mahatma Gandhi र सौगत अली एकदमै भारतमा तपाईँको भारतभरि तपाईँको टुर गर्नु थाल्यो अरे, घुम्नु तपाईँको भ्याकेसनमा गएको होइन, उनीहरूले यो अब चाहिँ हामी नन कोअपरेसन मुभमेन्ट सुरु गर्दैछौँ, तपाईँहरूले आएर हामीले साथ दिनुपर्छ भनेर they were trying to mobilize support. Okay, many within the Congress were however concerned about the proposals. तर कङ्ग्रेस पार्टीभित्र नै, कङ्ग्रेस अर्गनाइजेसनभित्र नै पनि धेरैजना they were unsure, यो मुभमेन्टले साँच्चीमै के होला त भनेर। They were reluctant to boycott council election. जुन इलेक्सन हुनेवाला थियो, काउन्सिल इलेक्सन हुनेवाला थियो, त्यो इलेक्सनलाई चाहिँ बोइकट गर्नु धेरै चाहिँ तपाईँको हिचकिचाइरहेको थियो। गर्नु के हो इलेक्सन बोइकट, यत्रो दुःख गरेको हामी, अब हामी नेता हुनेवाला छ होइन, त्यहाँ अब पार्लियामेन्टमै गएर बरुभन्दा ब्रिटिसर्सहरूलाई हामी अपोज गरौँ न। Schedule for November 1920, November 1920मा election हुनेवाला थियो, त्यो इलेक्सनमा हामी के गर्ने, हामी लड्ने कि नलड्ने? ओके, त्यसमा they were reluctant and they fear that the movement might lead to popular violence. अब यो मुभमेन्ट नन कोअपरेसन मुभमेन्ट सुरु गर्यो भने त पुलिस, ब्रिटिस सरकार र जनताको बिचमा झडप हुन्छ हुन्छ, यहाँ त एकदमै मारकाट हुनसक्छ त भन्ने डर पनि भयो। सेप्टेम्बर र डिसेम्बरको महिनामा एकदमै ज्यादा मात्रामा डिबेट हुन थाल्यो अब कङ्ग्रेस पार्टीभित्रै यो विषयलाई लिएर। एउटा यस्तो पनि समय आएको थियो अरे कि जहाँ चाहिँ लाग्दथ्यो अरे कि यसको केही कन्क्लुजन नै नहुने रहेछ, कोही पनि नमिल्ने रहेछ, यो मुभमेन्ट लन्च नै नहुने रहेछ भन्ने खालको एउटा स्थितिसम्म आइपुगेको थियो अरे। Finally Congress session of Nagpur भयो। नागपुरमा कङ्ग्रेसको ठुलो मिटिङ भएछ कहिले? डिसेम्बर 1920मा। A compromise was worked out and the non cooperation program was adopted. म्यापमा आउँछ है, यो सेसनमा चाहिँ नन कोअपरेसन मुभमेन्ट अडप्ट भएको थियो भन्दाखेरि चाहिँ कुन सेसन हुन्छ? नागपुर सेसन, डिसेम्बर 1920। नन कोअपरेसन मुभमेन्टलाई फर्मली सारा कङ्ग्रेसले एक्सेप्ट गर्यो, एडप्ट गर्यो। अब यसलाई प्रत्येक भारतको राज्यमा के गर्ने? फैलाउने। Okay, differing strands within the movement. अब नन कोअपरेसन मुभमेन्टको डिफ्रेन्ट पोइन्ट अफ भ्यूको विषयमा बुझौँ ल। The non cooperation Khilafat movement began in January 1921. एकदमै इम्पोर्टेन्ट, एमसिक्यूमा आउन सक्छ। Various social groups participated in this movement, each with its own specific aspiration. आफ्नो आफ्नै आकाङ्क्षा थियो, यो मुभमेन्ट सक्सेसफुल भयो भने मलाई यस्तो हुन्छ होला, यो मुभमेन्ट सक्सेसफुल भयो भने मलाई यस्तो हुन्छ होला भनेर केटीहरूको आफ्नै आकाङ्क्षा थियो, केटाहरूको आफ्नै आकाङ्क्षा थियो, एसपिरेसन थियो, धनीहरूको आफ्नै एसपिरेसन थियो, गरिबहरूको आफ्नै एसपिरेसन थियो। All of them responded to the call of Swaraj. अब स्वराज भने के हो? सोभरेन्टी, स्व सेल्फ, राज रुल, सेल्फ रुल भनेको हो कि भारतमा भारतकै रुल हुनुपर्छ, बाहिरको मान्छेको होइन, यसलाई स्वराज भन्छ ल। But the term meant different things to different people. तर स्वराजको अर्थ धेरै मान्छेहरूले आफ्नै पोइन्ट अफ भ्यूले निकाल्नु थाल्यो।
Thousands of students left government control schools. जति पनि ब्रिटिस सरकारले बनाएको स्कुल्स थियो त्यो स्कुल छोडेर गयो धेरै नानीहरूले। ओके, कलेजेस छोड्यो अरे, हेडमास्टरहरूले रेजिग्नेसन दिएछ, टिचर्सहरूले त पढाउनै छोडेछ। जुन कोर्टमा ब्रिटिस सरकारले बनाएको कोर्टमा लयर्सहरूले तपाईँको त्यहाँनिर प्र्याक्टिस गर्नु नै छोड्यो अरे। The council इलेक्सनलाई पनि बोयकट गरेछ। मद्रासमा चाहिँ गरेन रहेछ, एमसिक्यूमा सोध्नु सक्छ, एक्सेप्ट फर मद्रास सबै जग्गा काउन्सिल इलेक्सनलाई बोयकट गरेछ। अब मद्रासमा चाहिँ किन चाहिँ बोयकट गरेन? त्यहाँ चाहिँ तपाईँको जस्टिस पार्टी, यो जस्टिस पार्टी चाहिँ कस्तो पार्टी थियो? नन ब्राह्मन्सहरूको। कसको पार्टी थियो? नन ब्राह्मन्सहरूको। उनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ काउन्सिल इलेक्सन मात्रै एउटा यस्तो जरिया हो जसको थ्रुबाट हामीले इज्जत र सम्मान पाउँछौँ। हेर्नु, मद्रासमा चाहिँ ब्राह्मन्सहरूले चाहिँ नन ब्राह्मन्सहरूलाई चाहिँ त्यतिखेर सायद तपाईँको वर्ण सिस्टम नभए कुनै कुराले गर्दाखेरि डिस्क्रिमिनेट गर्थ्यो होला। ओके, सो डिस्क्रिमिनेट गर्दाखेरि चाहिँ जस्टिस पार्टीले जो नन ब्राह्मन्स थियो उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो इलेक्सनमा हामीले पाउनै जसरी पनि जित्नै पर्छ, जित्यो भने मात्रै हामीमाथि भइरहेको जुलुमहरू जति पनि इन्जस्टिस छ त्यो इन्जस्टिस सकेर जान्छ, त्यसैले गर्दा हामी यो काउन्सिल इलेक्सनलाई बोयकट गर्नु सक्दैनौँ भनेर भन्यो जस्टिस पार्टीले मद्रासमा। ओके, अब यी इकोनोमिक फ्रन्टमा के भयो त? फरेन गुड्सलाई बोयकट गरेछ, जति पनि इङ्ल्यान्डबाट आउँदै गरेको चिप मसिन मेड गुड्स सबै बोयकट गरेछ। लिकर सपलाई पिकेट गरेछ, भनेको लिकर सपको अगाडि मान्छे बसेर हामी देशी तपाईँको देशीहरू तपाईँको विदेशी तपाईँको रक्सीहरू एकदम बिक्नु दिँदैनौँ, इनफ्याक्ट रक्सी नै बिक्नु दिँदैनौँ। ओके, सो फरेन क्लोथलाई जलाइदिएछ। So the import of foreign cloth halved between 1921 to 22। यसले गर्दा के भएछ? फरेन क्लोथ्स इन्डियामा आउनु नै बन्द भएछ, आधी उधी तपाईँको बन्द भइसकेछ। ओके, सो भ्याल्यु ड्रप भएछ, 102 करोडबाट 57 करोड पुगेछ इम्पोर्टेड गुड्स फरेन क्लोथको। Okay, so in many places merchants and traders refuse to trade in foreign goods. धेरै जग्गामा व्यापारीहरूले के भन्यो, हामी फरेन गुड्सलाई अब के गर्दैनौँ, बेच्दैनौँ भनेर उनीहरूको सपोर्ट देखाएछ। Okay, As the boycott movement spread and people began discarding imported clothes and wearing only Indian ones, production of Indian textile mills and handlooms went up. अब बाहिरको सामान नकिन्ने, बाहिरको कपडाहरू नकिन्ने, यो सबै कुराले गर्दा भारतमै बनेको कुराहरू पुरा बिक्नु थाल्यो, भारतमै बनेको कुराहरूको एकदमै डिमान्ड बढेर जानु थाल्यो, ह्यान्डलुम एन्ड टेक्सटाइल इन्डस्ट्री एकदमै भयङ्कर मात्रामा बढेर जानु थाल्यो, धनी भयो। ओके, सो भनेपछि त सक्सेसफुल भएको यो मुभमेन्ट त। सो भारतले किन 1921मा आजादी पाएन त? मुभमेन्ट तपाईँको स्लो डाउन हुन थाल्यो। Movement in the cities gradually slow down for a variety of reasons. First reason, khadi cloth एकदमै महँगो थियो। मैले इङ्ल्यान्डबाट आएको सामान त लगाएन, तर जुन भारतमा बनेको खादीको कपडा छ त्यो त एकदमै महँगो भयो नि त, मैले त घरिघरि किनेर लाउनु सकिनँ। Okay, they could not boycott the milk cloth for too long. So धेरै लामो समयसम्म त्यो कपडा नकिनी बस्नु सकेन, मैले अन्तमा गएर त्यो कपडा किन्नु मलाई कर लाग्यो। The boycott of British institutions pose a problem. School त छोडिदियो, युनिभर्सिटी छोडिदियो, कलेज छोडिदियो, तपाईँले कोर्ट पनि छोडिदिनु भयो। अब कहाँ गएर पढाउने, कहाँनिर गएर पढ्ने? भारतमा त इन्डियन्सहरूले बनाएको त्यस्तो स्कुलहरू त एकदमै कम्ती छ, नभए थिँदै थिएन। So for the movement to be successful, alternative Indian institutions had to be set up so they could be used in place of the British ones. ब्रिटिसको school छोडेर गएपछि इन्डियन स्कुल्स हुनु पऱ्यो नि त, ब्रिटिस कलेज छोडेर गएपछि इन्डियन कलेज हुनु पऱ्यो नि त, केही थिएन। त्यसैले गर्दाखेरि फेरि चलो वापस, छोडेर त आयो एकदमै मुभमेन्ट सपोर्ट गर्ने भनेर, तर पैसा कमाउनु पऱ्यो नि त, खानु पऱ्यो नि त, पेट पालन त गर्नु पऱ्यो नि। फेरि they went back trickling to the universities. Professor जसले छोडेर आएको थियो गएर त्यहीँ गएर पढाउनु कर लाग्यो, स्टुडेन्ट जसले स्कुल छोडेको थियो गएर त्यही स्कुलमा पढ्नु कर लाग्यो। यो प्रकारले non cooperation movement gradually slow down नभए फेल भयो सिटिजमा। ओके, अब कन्ट्री साइडमा नभए तपाईँको गाउँघरमा, from the cities the non cooperation movement spread to the countryside. सहरबाट तपाईँको नन कोअपरेसन मुभमेन्ट तपाईँको रुरल एरियाज कन्ट्री साइडमा फैलिएर जानु थाल्यो अरे। अवध नभए उद पनि भन्छ, औध पनि भन्छ, OUDS पनि भन्छ धेरै। ओके, सो अवध भने उत्तर प्रदेशमा। ओके, पिजेन्ट्सलाई कसले लिड गर्दै थिएछ? बाबा रामचन्द्रले। कसले? बाबा रामचन्द्र गुहा पनि भन्छ। ओके, उहाँ हुनुहुन्छ। सो बाबा रामचन्द्र उहाँ चाहिँ एउटा सन्यासी थियो अरे। Okay, who had earlier been to Fiji as an indentured labour. एउटा कन्ट्र्याक्ट बेसिसमा फिजी गएर काम गरेर आएको मान्छे रहेछ बाबा रामचन्द्र। ओके, So he was an indentured labour जो कहाँ गएको थिएछ? फिजी गएको थिएछ। The movement here was against talukdars and landlords who demanded from peasants exorbitantly high rent. यहाँ मुभमेन्ट के को खिलाफमा हुँदो थिएछ कन्ट्री साइडमा भन्दाखेरि तालुकदारहरूको अगेन्स्टमा अनि ल्यान्डलर्डहरूको अगेन्स्टमा। यिनीहरूले चाहिँ एकदमै एक्सेसिभली हाई, एकदमै ज्यादा मात्रामा, एक्जोर्बिटेन्टली भन्छ यसलाई, ओके, एक्सेसिभली हाई के उठाउँदै थिएछ? रेन्ट उठाउँदैछ and a variety of other cesses. Cess भनेको तपाईँको ट्याक्स भनेको के भनेको? ट्याक्स। हेर्नुहोस्, कसको खिलाफमा? तालुकदार र ल्यान्डलर्ड्सको खिलाफमा। अनि तपाईँको के को कारणले गर्दाखेरि? एक्जोर्बिटेन्टली नभए एक्सेसिभ तपाईँको हाई रेन्ट उठाएकोले गर्दा अनि धेरै अरू ट्याक्स उठाएकोले गर्दा। Okay, peasants had to do begar. बेगार भनेको यस्तो सिस्टम हो जहाँ तपाईँ काम गर्नुपर्छ कम्पलसरीली गएर, तर तपाईँले त्यो कामको बदलीमा पेमेन्ट पाउनु हुँदैन। यसलाई बेगार सिस्टम भन्थ्यो, introduced by the colonial government. Okay, and work at landlords farms without any payment as tenants. Tenants भनेको जो किरायमा काम गर्दैछ, जो किरायको जमिन लिएर काम गर्दैछ। Okay, they had no security of tenure. मैले त जमिनमा म घर बनाएर मैले खेती गर्दैछु अरे रेन्टमा, तर त्यो टेन्योरको सिक्युरिटी थिएन। मलाई भोलि नै पनि त्यहाँबाट निकालिदिनु सक्थ्यो, नभए एक वर्ष बाद पनि निकालिदिनु सक्थ्यो, 5 वर्ष बाद पनि त्यो जमिनबाट निकालिदिनु खेद्नु सक्थ्यो मलाई। सो सेक्युरिटी अफ टेन्योर थिएन मेरोमा। बिङ रेगुलरली एभिक्टेड भनेको तपाईँको रेगुलर मात्रामा तपाईँ के गरेर बस्दैछ? जमिनदेखि निकालिदिई बस्दैछ। Okay, so that they could acquire no right over the lease land. किन चाहिँ जमिनबाट निकालेको निकालेको गर्दैछ? ताकि यिनीहरूले यो जमिनमाथि अधिकार नभए हक नजमाओस् भनेर। एउटा जमिनदेखि निकाल्यो, म अर्को जमिनमा गएर बसेँ, एक दुई महिना बाद त्यहाँबाट मलाई खेदिदियो, फेरि फेरि अर्को जमिनमा गएर बसेँ। ओके, सो रेगुलरली एभिक्ट गरिबस्दैछ। ओके, EVICT evict, evict भनेको निकालिदिनु ल। So the peasant movement demanded reduction of revenue. So peasant मुभमेन्टले के डिमान्ड गरेछ होइन? कसको अगेन्स्टमा थियो? तालुकदार र ल्यान्डलर्ड, एक्सेसिभली हाई रेन्ट अनि अदर ट्याक्स। सो पिजेन्टको मुभमेन्टले के डिमान्ड गर्यो? रेभेन्यू घटाइदिनु, बेगार सिस्टमलाई एबोलिस गरिदिनु, अनि जति पनि ल्यान्डलर्ड छ यिनीहरूलाई तपाईँ के गरिदिनुहोस्? बोयकट गरिदिनुहोस् भनेको समाजबाट बाहिर निकालिदिनुहोस्। मेन डिमान्ड यो छ। सो इन मेनी प्लेसेस नाई धोबी बन्द। नाई भनेको के हो? बार्बर, नाइकी दोकान होइन, धोबी भनेको लुगा धुने। नाई धोबी बन्द भनेको न त अब बार्बरले साहबहरूको ल्यान्डलर्डहरूको केस काट्छ, न त धोबीले उनीहरूको लुगा धोइदिन्छ। स्ट्राइक गरिदियो नाई धोबीहरूले। Okay, were organized by panchayats to deprive landlords. अब हेरौँ न, केस नकाटेपछि, जुङ्गा नकाटेपछि, दारी नकाटिदिने मान्छे पाएपछि यिनीहरूले कहाँ गएर काट्दैछ? आफै काट्छ कि? लुगा धुने मान्छे धोबीको तपाईँको पसल बन्द गरिदियो भने यिनीहरूले लुगा कहाँ लगेर धुँदो रहेछ, कसलाई धुवाउँदो रहेछ, हामी हेरौँ भनेर यो सबै फेसिलिटिज बन्द गरिदिनु लागि नाई धोबी बन्द अर्गनाइज गर्यो पञ्चायतहरूले। Okay, in June 1920 Jawaharlal Nehru began going around the village in Awadh. अब 1920 तपाईँको जुनमा जवाहरलाल नेहरू कहाँ पुग्नु भएछ? तपाईँको अवध पुग्नु भएछ। ओके, त्यहाँको किसानहरूको ग्रिभेन्सेसहरू सुन्नु लागि, दुःखहरू सुन्नु लागि अक्टोबरसम्म तपाईँको अवध किसान सभा सेटअप गरेछ। के सेटअप गर्नुभएछ? अवध किसान सभा, भेरी इम्पोर्टेन्ट है। अवध किसान सभा कसले इस्टाब्लिस गरेको भन्दा जवाहरलाल नेहरू एन्ड बाबा रामचन्द्र। ओके, कहिले? अक्टोबरमा। सो कसले हेड गरेछ यसलाई? जवाहरलाल नेहरू र बाबा रामचन्द्र गुहाले हेड गर्नुभएछ, लिड गर्नुभएछ। ओके, सो उहाँ हुनुहुन्छ बाबा रामचन्द्र गुहा। अब यसको डिसएडभान्टेज के भयो त? कन्ट्री साइडमा के भएछ त? कन्ट्री साइडमा पनि तपाईँको ग्रेजुअली स्लो डाउन भयो नै भयो movement. The peasant movement however developed in forms that the Congress leadership was unhappy with. कङ्ग्रेसको लिडरसिप तपाईँको एकदमै नाखुस भएछ, दुखी भएछ, जुन प्रकारले तपाईँको नन कोअपरेसन मुभमेन्ट कन्ट्री साइडमा तपाईँको सुरु भयो। हेरौँ, as the movement spread in 1921, the houses of talukdars and merchants were attacked. जस्तो मुभमेन्ट सुरु भयो, पिजेन्ट्सहरूले गएर तपाईँको तालुकदार्सहरूको घरमा के गरेछ? हमला गरिहालेछ, एट्याक गरिहालेछ। ल्यान्डलर्ड्सहरूको जमिन, मर्चेन्टहरूको तपाईँको घर लुट्नु थालेछ उनीहरूले। ओके, बजार लुटेछ, ग्रेनको जुन थाकहरू राखेको हुन्छ, अनाजको बोराको थाकहरू राखेको हुन्छ, सब कुरा लुटेर लगेछ। In many places local leaders told peasants that Gandhiji had declared that no taxes were to be paid. तपाईँको लोकल लिडर्सले यो यहाँसम्म पनि भनेछ कि गान्धीजीले भनेको छ ट्याक्स नदेऊ भनेर। तपाईँको वास्तविकतामा गान्धीजीले यस्तो कुरा गरेको नै थिएन ट्याक्स नदिने त। Okay, and land was to be redistributed among the poor. के भनेछ लोकल लिडर्सहरूले? गान्धीजीले भनेको छ है ट्याक्स कसले पनि दिँदैन, अनि जति जमिन छ त्यो गरिबहरूलाई बाँडिदेऊ भनेको छ गान्धीजीले। अब गान्धीजीले थाहै छैन उसले यस्तो कुरा भनेको छ अनि उसको नाममा यो कुराहरू गरिँदैछ भनेर।
Okay, the name of Mahatma was being invoked. हरेक कुरालाई गराउनु लागि, हरेक कुरालाई स्याङ्सन गराउनु लागि नभए हरेक एक्सनलाई पुरा गराउनु लागि महात्मा गान्धीको नाम लिनु थालेको थियो। यसै गरेर तपाईँको एकदमै भाइलेन्ट भयो मुभमेन्ट। कन्ट्री साइडमा पनि तपाईँको non cooperation movement gradually slow down हुनु थाल्यो। अब तपाईँको सरदार वल्लभभाइ पटेल हुनुहुन्छ उहाँ, okay, is also known as the Bismarck of India, किनकि अटो भन बिस्मार्कले तपाईँको जर्मनीलाई युनिफाई गरेको थियो, इन्डियालाई युनिफाई गराउने मान्छे उहाँ हुनुहुन्छ, Iron Man of India. Okay, so 1928मा, 1928मा वल्लभभाइ पटेलले तपाईँको पिजेन्ट सत्याग्रह लिड गर्नुभएछ बर्दोली, जो गुजरातमा छ, हेर्नुहोस् है। ओके, सो यहाँनिर उहाँले तपाईँको के को अगेन्स्टमा, एकदमै हाई ल्यान्ड रेभेन्यूको अगेन्स्टमा तपाईँको सत्याग्रह गरेको थिएछ। यसलाई भन्छ बर्दोली सत्याग्रह। अब इक्जाममा के आउनु सक्छ, बर्दोली सत्याग्रहलाई कसले लिड गरेको थियो भन्दाखेरि सरदार वल्लभभाइ पटेल हुनुहुन्छ। के को अगेन्स्टमा? हाई ल्यान्ड रेभेन्यूको अगेन्स्टमा। कहाँनिर भन्दाखेरि गुजरात, बर्दोली। ओके, यति याद राख्नुहोस् है। ट्राइबल पिजेन्ट्सहरूले अब सिटिजमा स्लो डाउन भयो, रुरल एरियासमा पनि स्लो डाउन भयो, ट्राइबल एरियासमा के कसो भएछ हेरौँ। कथा छ तपाईँको आन्ध्र प्रदेशको Gudem Hills. Okay, in the Gudem Hills of Andhra Pradesh, for instance, a militant guerrilla movement. Militant guerrilla movement भनेको तपाईँको मिलिटेन्ट भनेको जसले तपाईँको हतियारहरू युज गर्छ। ओके, गुरिला मुभमेन्ट भनेको तपाईँको फुल स्केल लडाइँ लड्दैन, उनीहरू आउँछ लडाइँ लड्छ फेरि रिट्रिट हुन्छ, आउँछ लडाइँ लड्छ फेरि रिट्रिट हुन्छ। यो प्रकारको तपाईँको लडाइँको नीतिलाई नभए तपाईँको टेक्निकलाई, वारको टेक्निकलाई गुरिला वारफेयर भन्छ। ओके, गुडेम हिल्स जो आन्ध्र प्रदेशमा छ, यहाँ चाहिँ तपाईँको एउटा मिलिटेन्ट गुरिला वारफेयर नभए मुभमेन्ट सुरु भएछ। ओके, 1920sमा। Not a form of struggle that the Congress could approve. अब यसलाई त कङ्ग्रेसले अप्रुभ गर्नै सक्दैन नि त, किनकि कङ्ग्रेस त एकदमै नन भाइलेन्समा बिलिभ गर्छ नि त। The colonial government had closed large forest area. हेर्नुहोस्, अब एउटा ट्राइबलको लागि उसको लागि सब कुछ हुन्छ, त्यहाँको वरिपरिको तपाईँको जङ्गल होइन, तपाईँको त्यहाँको एरिया उनीहरूको लागि सबभन्दा ठुलो सम्पत्ति हुन्छ। ब्रिटिसर्सहरू आयो, डल्लै जङ्गललाई के गरेछ तपाईँको बन्द गरिदिएछ, फरेस्ट एरिया डिक्लेयर गरिदिएछ। अब यो चाहिँ ब्रिटिस सरकारको तपाईँको सम्पत्ति हो, यहाँभित्र तपाईँ पस्नु पाउनु हुँदैन भनेर भनिदिएछ। अब ट्राइबल्सहरू तपाईँको वर्षौँ वर्षदेखि त्यहाँ बसेर आएको, उनीहरूले पिउने पानी, खाने तपाईँको खुराक, अन्न पानी सब त्यही जङ्गलबाट लिएर आउँछ। उनीहरूको भेडा बाख्रा गाई गोरु चलाउनु सबै जङ्गल लान्छ उनीहरूले, काठ दाउरा सबै जङ्गलबाट लिएर आउँछ। अचानक ब्रिटिस सरकार आएर चाहिँ त्यहाँ जङ्गल बन्द गरिदियो, अब उनीहरूले जङ्गलभित्र पस्नु पाउँदैन भनिदियो। Okay, this enraged the hill people. यो सबै देखेर त्यहाँको तपाईँको त्यो पहाडको मान्छेलाई एकदमै रिस उठ्यो गुडेम हिल्समा। Not only were their livelihoods affected but they felt that their traditional rights were being denied. अब हाम्रो तपाईँको पेटमा लात त तपाईँले हिर्काउनु नै भयो, राइट? तर हाम्रो तपाईँको जो ट्रेडिसनल राइट्स थियो, हाम्रो जुन तपाईँको अधिकार छ, राइट, तपाईँको ऐतिहासिक अधिकार छ हाम्रो, त्यो अधिकार पनि तपाईँले हामीबाट छिनेर लानु हुँदैछ भनेर रिस उठ्यो कसलाई? गुडेम हिल्सको ट्राइबल्सहरूलाई। When the government began forcing them to contribute begar. अब के भने गभर्मेन्टले अझै एउटा गल्ती के गरी पठायो भन्दाखेरि ट्राइबल्सहरूलाई बेगार सिस्टम गर्नु जबरजस्ती गर्नु थाल्यो। अब बेगार सिस्टम भनेको के हो? ट्राइबल्सहरूलाई तपाईँको यो त उनीहरूलाई के भन्छ थाहा पनि थिएन। बेगार सिस्टम भनेको तपाईँ हाम्रो बदलीमा कम्पलसरीली आएर काम गर्नुपर्छ, तर तपाईँलाई हामी पेमेन्ट दिँदैनौँ, काम पनि गर्दिनँ, पेमेन्ट पनि नदिनु, no we will not do begar system for you. Okay, road बनाउनुवाला थिएछ त्यहाँनिर। ओके, हिल पिपलले के गरेछ? रिभोल्ट गरेछ। कसले लिड गर्यो भन्दाखेरि अल्लुरी सीताराम राजु। को अरे? अल्लुरी सीताराम राजु। अब उहाँ चाहिँ एक्टरै हो कि आरआरआर मुभी, आरआरआरको एक्टर हो। ओके, सो मैले देखाएको मात्रै तिमीहरूलाई ल। So Alluri Sitaram Raju, okay, is very interesting character. Alluri Sitaram Raju claimed, किन इन्ट्रेस्टिङ भन्छ? किनकि उसले तपाईँको भन्थ्यो अरे कि एकदमै मेरोमा दैविक शक्तिहरू छ, ओके, एकदमै गडली पावर्सहरू छ मेरोमा। सो उसले के भन्यो, म एकदमै एस्ट्रोलोजिकल प्रेडिक्सन्स गर्नु सक्छु, मैले मान्छेहरूलाई तपाईँको जाति पार्नु सक्छु, उनीहरूलाई हिल गर्नु सक्छु, अनि even bullets cannot harm me, मलाई तपाईँको बन्दुकको गोलीले पनि मलाई कुनै चोट तपाईँको लाग्दैन भनेर उसले भन्दैछ, क्लेम गर्दैछ। राजुको यो कुरा सुनेर धेरै मान्छेहरूले राजुलाई अन्धाधुन के गर्नु थाल्यो, तपाईँको एकदमै फलो गर्नु थाल्यो। एकदम परमात्मा महात्मा, यो त भगवान्को रूप रहेछ त अल्लुरी सीताराम राजु भनेर। Okay, Raju talked of the greatness of Mahatma Gandhi. राजुले महात्मा गान्धीको एकदमै तारिफ गर्दैछ, एकदमै तारिफ गर्दैछ। म चाहिँ महात्मा गान्धीको नन कोअपरेसन मुभमेन्टबाट एकदमै इन्सपायर भएको छु होइन, अनि तपाईँहरू पनि बाहिरको लुगा नलगाउनुहोस्, खादी लुगा लगाउनुहोस् भनेर भन्दैछ मान्छेहरूलाई।
तर सेम टाइममा उसले के पनि भन्थ्यो अरे, तर भारत स्वतन्त्र हुनु चाहिँ हतियार नउठाइकन हुँदैन पनि भन्थ्यो अरे। एकदम इन्ट्रेस्टिङ फिगर होइन? उसले नन कोअपरेसन, अहिंसालाई मनपर्छ पनि भन्छ, फेरि उसले हिंसा नगरी भारत फ्री हुँदैन पनि भन्दैछ। Okay, the Gudem rebels attack police station, police station attack गरेछ, ब्रिटिस अफिसरलाई मार्नु खोजेछ। ओके, गुरिला वारफेयर सुरु गर्दैछ। राजुलाई 1924मा तपाईँको क्याप्चर गरेर उसलाई के गर्दैछ, एक्जिक्युट गरिदिएछ। अनि राजु तपाईँको त्यहाँको फोल्क, तपाईँको टेलको फोल्क सङहरूको एउटा हिरो भएर बस्यो। ओके, मान्छेहरूको यादमा तपाईँको अल्लुरी सीताराम राजु अमर भएर बस्यो। ओके, स्वराज इन प्लान्टेसन। अब प्लान्टेसन्स भनेको तपाईँको मेनली तपाईँको इन्डिगो प्लान्टेसन हुन्थ्यो, टी प्लान्टेसन हुन्थ्यो, कटन प्लान्टेसन हुन्थ्यो। एकदमै ठुलो एरिया जहाँनिर एकै प्रकारको क्रप्स ग्रो गरिन्छ होइन, तपाईँको यो ब्रिटिसहरूले इन्ट्रोड्युस गराएको थियो। वर्कर्स, त्यहाँ काम गर्ने मजदुरहरू, वर्कर्सहरूको पनि आफ्नै एउटा पोइन्ट अफ भ्यू नभए एसपिरेसन थियो स्वराजलाई लिएर। उनीहरूले आफ्नै एउटा के बनाएको थियो, एउटा नोसन, ओपिनियन क्रिएट गरेको थियो। प्लान्टेसन वर्कर्स जो आसाममा थियो उनीहरूको लागि फ्रिडम के थियो? Right to move freely from in and out of the confined space in which they were enclosed. हेर्नुहोस्, एकदमै ठुलो एरिया हुन्थ्यो, यो ठुलो एरियालाई तपाईँको प्लान्टेसन स्टेट भन्थ्यो। यहाँभित्र काम गरिन्थ्यो, यहाँभित्र तपाईँको बस्ने जग्गाहरू हुन्थ्यो। अनि हतपत मान्छे without the permission of British officers एउटा जग्गाबाट भित्र र बाहिर गर्नु पाउँथेन। सो प्लान्टेसन वर्कर्स इन आसामहरूको लागि फ्रिडम के थियो त? फ्रिली उनीहरू यहाँ भित्रबाट बाहिर, भित्रबाट बाहिर, बाहिरबाट भित्र गर्नु पाउनु, यो उनीहरूको लागि फ्रिडम नभए स्वराज थिएछ। ओके, एउटा कानुन बनाएको थियो इनल्यान्ड एमिग्रेसन एक्ट अफ 1859, एकदमै इम्पोर्टेन्ट छ यो चाहिँ, एकदमै तपाईँले ध्यान दिएर याद राख्नुहोस्। इनल्यान्ड एमिग्रेसन एक्ट अफ 1859ले के भन्थ्यो भन्दाखेरि प्लान्टेसन वर्कर्सहरू विदाउट एनी पर्मिसन भित्रबाट बाहिर जानु पाउँदैन भनेर भन्थ्यो। यो एउटा कानुन बनाएको थियो ब्रिटिस सरकारले, प्लान्टेसन वर्कर्सहरू तपाईँको without permission, okay, from proper authority तपाईँहरू यो टी स्टेट, ओके, तपाईँको यो एरिया छोडेर बाहिर जानु पाउँदैन भनेर भन्थ्यो। So when they heard non कोअपरेसनको बारेमा जब उनीहरूले सुन्यो, धेरै हजारौँको मात्रामा वर्कर्सहरूले तपाईँको त्यो कानुनलाई तोडेर बाहिर निस्कन थाल्यो। They believe that Gandhi Raj was coming. उनीहरूलाई के लाग्यो, अब चाहिँ गान्धी राज आउँदैछ छ अरे, त्यहाँ एउटा मान्छे गान्धी भन्ने, राइट, उनीहरूले ब्रिटिसहरूलाई भारतदेखि खेदाउँदैछ अरे, गान्धी राज अब भारतमा आउँदैछ भनेर उनीहरूले अब तपाईँको सोच्नु थाल्यो। सबैजनालाई आफ्नो आफ्नो गाउँमा उसले त गान्धीजीले त जमिन बाँड्दैछ अरे भनेर तपाईँको रुमर फैलेछ। अब हेर्नुहोस्, यो कुरामा के सत्यता थिएन है, यो कुरा गान्धीजीले गर्नुभएको थिएन, तर यो हल्ला फैल्यो, गान्धी राज आउँदैछ अरे, यो जमिन छोडेर जाऊ, यो इनल्यान्ड एमिग्रेसन एक्टलाई तोड, यो कानुन तोड, नमान, आफ्नो आफ्नो गाउँ जाऊ, त्यहाँनिर गान्धीले तिमीहरूलाई गाउँ जमिन बाँडिदिन्छ भने। सबैजना तपाईँको इनल्यान्ड एमिग्रेसन एक्ट तोडेर विदाउट एनी पर्मिसन तपाईँको चिया बगान छोडेर बाहिर जानु थालेछ। They however never reach the destination. उनीहरू आफ्नो डेस्टिनेसन पुग्नु सकेन, किनकि गएर तपाईँको जब उनीहरू ट्रेन पर्खिरहेको थियो, त्यो ट्रेनमा तपाईँको स्ट्राइक गरिरहेको थियो आफ्नै दाजुभाइहरूले उतानिर, गाडी कुद्नु दिएको थिएन, रेल कुद्नु दिएको थिएन। ओके, जब उनीहरू बाटोमा हिँड्दै थियो, ब्रिटिसर्सहरू आयो टाटामा, फेरि वापस तपाईँको एकदमै कुट्दै पिट्दै उनीहरूलाई तपाईँको चिया बगान प्लान्टेसनमा फेरि फर्काएर लग्यो। अब यो सबै विषयबाट हामीले के बुझ्न सक्छौँ, मान्छेले स्वराजको आफ्नै आफ्नै ओपिनियन लिएर तपाईँको के गरेको थियो, तपाईँको पार्टिसिपेट गर्दै थियो। ओके, जुन इमेज तपाईँले यो मेरो पछाडि देख्नुहुँदैछ त्यो चौरी चौरा, ओके, तपाईँको चौरी चौरा गोरखपुरको एउटा तपाईँको इन्सिडेन्टको त एउटा पिक्चर हो। ओके, यहाँ मान्छेहरू धेरैजना मान्छेहरू अब तपाईँको they have lost their lives. Okay, so Chauri Chaura 1922, at Chauri Chaura in Gorakhpur, a peaceful demonstration in a bazaar turned into a violent clash with the police. यतिखेर पिसफुल तपाईँको प्रोसेसन हुँदै थिएछ, र्याली हुँदै थिएछ, पुलिससँग तपाईँको यहाँनिर झगडा भएछ। Hearing of the incident, Mahatma Gandhi called a halt to the non cooperation movement. अब धेरै मान्छेले ज्यान गुमायो, नन भाइलेन्ट भयो, यो सबै देखेर महात्मा गान्धीले फेरि नन कोअपरेसन मुभमेन्टलाई यहीँ स्टप गरिदिनु भयो। सो क्वेसन आउनु सक्छ, कुन इन्सिडेन्टले गर्दाखेरि नन कोअपरेसन मुभमेन्ट स्टप भयो? चौरी चौरा इन्सिडेन्ट 1922। फेरि म्यापमा वापस लिएर आएको छु तपाईँहरूलाई। गान्धीजीको फर्स्ट सत्याग्रह भएको थियो Champaran Bihar, movement of indigo planters. त्यहाँदेखि भएको थियो तपाईँको खेदा डिस्ट्रिक्ट पिजेन्ट सत्याग्रह। थर्डमा कटन मिल वर्कर्स अहमदाबाद।
चौरी चौरा इन्सिडेन्टमा चाहिँ तपाईँको नन कोअपरेसन मुभमेन्ट स्टप भएको थियो 1922, ओके, गोरखपुर उत्तर प्रदेशमा। म्याप प्लटिङमा आउनु सक्छ नानी हो ल। अब जलियावाला बाग पन्जाबको अमृतसरमा, पन्जाबको अमृतसरमा जलियावाला बाग म्यासेकर भएको थियो 1919मा। ओके, अब यो यसको विषयमा चाहिँ हामी अगाडि आउँदो टपिकमा पढ्छौँ ल।